Disclaimer. This podcast is for educational and entertainment purposes only. It is not financial, fitness, or medical advice. Please consult licensed professionals before making investment, health, or training decisions.
Welcome to our podcast Property and Performance by JB. म तपाईँको होस्ट झलक, एस्पायरिङ बायर्स एजेन्ट।
अनि म भिक्टर गुरुङ, एउटा पर्सनल ट्रेनर, र आज हाम्रो एपिसोड नम्बर 5।
5। अनि आज हाम्रो एपिसोडको टाइटल छ Compounding Effect in Fitness, Life and Property. Victor sir, तपाईँलाई कम्पाउन्डिङको बारेमा थाहा छ?
भनिदिनुहोस् न हल्का कुरा।
कम्पाउन्डिङ भनेको अब सानो सानो राम्रो कुरा गरिराख्दाखेरि चाहिँ त्यसको चाहिँ इफेक्ट चाहिँ पछि चाहिँ ठुलो हुँदै जान्छ।
हजुर।
अब स्नोबल इफेक्ट जस्तो जस्तै हो।
हजुर हजुर
हजुर, अनि यो अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ compounding interest is the eighth of wonder of the world. Person who knows it earns it, who doesn't pays it. भन्नुको मतलब चाहिँ जसले चाहिँ अब यो कम्पाउन्डिङको बारेमा बुझ्यो र त्यसलाई सही सदुपयोग गर्यो भने उसको पछिको फ्युचर चाहिँ राम्रो हुने भयो। जसले बुझेन र त्यसलाई गलत तरिकाले युज गरिरहेछ, उदाहरणको लागि अब तपाईँले क्रेडिट कार्ड, अब हाई इन्ट्रेस्टमा क्रेडिट कार्ड लिनुभएको छ होइन, इम्पल्स बाइङ गरिराख्नुभएको छ, त्यो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ ऋणमाथि ऋण बढ्दै जान्छ।
हजुर।
र यो कम्पाउन्डिङ इफेक्ट चाहिँ यो हाम्रो चाहिँ फिटनेसमा, हेल्थमा, लाइफमा, इभन रिलेसनसिपमा पनि लागु हुन्छ।
हो झलक सर, हाम्रो फिटनेसमा पनि त्यही हो नि झलक सर। मान्छेले के गर्छ भन्दाखेरि एक दिन एक्सर्साइज गर्छ, त्यसपछि धेरै परिणाम खोज्छ। एक हप्ता राम्रो खाना खान्छ, त्यसपछि धेरै परिणाम खोज्छ। तर खास भन्ने के हो त भन्दाखेरि सानो सानो कामहरू गरिराख्यो भने के हुन्छ त भन्दाखेरि फ्युचरमा त्यसको परिणाम चाहिँ एकदम ठुलो भएर आउँछ। हुन त सुरु सुरुमा गर्दाखेरि अलिकति अप्ठ्यारो र बोरिङ लाग्न सक्छ, तर बोरिङ लागे पनि के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई कन्टिन्युस गर्दै जानु पर्यो।
हजुर, अनि यो प्रपर्टीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो इन्भेस्टरहरूले चाहिँ अब प्रपर्टी किन्छ र इन्स्टेन्टली अब त्यसको भ्यालु बढोस् भन्ने त्यो सोच हुन्छ। उनीहरूले सुरुमा 6 महिनामा किनेर भ्याएपछि चाहिँ अनि ओहो अझै बढेको छैन भन्छ होइन, अनि एक वर्ष चाहिँ हेर्छ उनीहरूले अझै बढेको छैन भन्छ, 2 वर्ष चाहिँ उनीहरूले के सोच्छ, ओ मैले गल्ती त गरेन भनेर उनीहरूले त्यो सोच्ने सुरु गर्छ कि। तर के हो भन्दाखेरि यो प्रपर्टी इन्डस्ट्री भनेको चाहिँ यो चाहिँ लङ टर्म गेम हो कि। यसमा चाहिँ अब कम्पाउन्डिङले चाहिँ धेरै नै भूमिका खेलेको छ। अब यसलाई टाइम दिनुपर्छ, त्यो पछि कम्पाउन्ड हुँदै जान्छ अनि बढ्दै जान्छ कि।
त्यही त मलाई एक राम्रो इक्जाम्पल याद आएको छ झलक सर। हाम्रो एउटा प्लान्टको एउटा इक्जाम्पल दिन्छु है। तपाईँको प्लान्ट कस्तो हुन्छ त भन्दाखेरि हामीले एउटा बिरुवा चाहिँ नि कस्तो लाग्छ भन्छ रोपेपछि कस्तो हुनुपर्छ त भन्दाखेरि त्यसलाई हामीले अलिकति पानी दिनुपर्छ, त्यसलाई मल दिनुपर्छ, त्यसलाई सनलाइट दिनुपर्छ, अनि तपाईँको नराम्रो के अरे भनौँ न त्यो गाई भैँसीबाट बचाउनुपर्छ, त्यो प्लान्ट खाइदिन्छ भनेर। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि फेरि फ्युचरमा त्यसले राम्रो फ्रुट्सहरू दिन्छ तपाईँलाई होइन। त्यो फ्रुट्सहरू हामीले इन्जोय गर्ने हो। अब राम्रो बानी भन्नुपर्दा तपाईँको अब यो जुन चाहिँ मैले पोजिटिभ कुराहरू गरेर, जस्तो कि फर इक्जाम्पल प्लान्टमा पानी हाल्ने, मल दिने, सनलाइट, त्यो पोजिटिभ हेबिट्सहरू। त्यसै गरी त्यसलाई चाहिँ के भन्दा नेगेटिभ हेबिट्सलाई कोही जनावरले खाइदिन्छ भनेर त्यसरी पनि हामीले के गर्नु पर्छ त भन्दाखेरि प्रोटेक्ट गर्नुपर्छ होइन।
प्रोटेक्ट गर्नु।
त्यसले गर्दा त्यो नै के हुन्छ त भन्दाखेरि पछि गएर कम्पाउन्डिङ हुँदै जान्छ र त्यसको फलहरू हामीले खान पाउँछ झलक सर।
हजुर हजुर भिक्टर सर, मलाई तपाईँको यो उदाहरण साह्रै मन पऱ्यो, यो रुखको उदाहरण होइन। मैले नि यो कति धेरै इन्भेस्टरहरू चिनेको इन्भेस्टरहरू छन् होइन, उनीहरू चाहिँ अब यो स्मार्ट भएर अब एकदम बुद्धिमान भएर चाहिँ यो इन्भेस्ट गरेर उनीहरू धनी बनेको छैन कि। उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ प्रपर्टी किन्छ र त्यसलाई चाहिँ टाइम दिन्छ कि, त्यो टाइमले गर्छ कि अब कम्पाउन्डिङको इफेक्ट चाहिँ। अनि त्यही टाइमले गर्दाखेरि अब कम्पाउन्डिङ एकुमुलेट हुँदै हुँदै गएर चाहिँ उनीहरूको चाहिँ अब इन्भेस्टमेन्ट चाहिँ ठुलो बन्छ कि।
हो झलक सर, फिटनेसमा पनि त्यही हो। फिटनेसमा पनि के हुन्छ त भन्दाखेरि एउटा म कोट सेयर गर्छु तपाईँहरूसँग होइन, भ्युवरसँग पनि। त्यसमा के भनिन्छ त भन्दाखेरि we overestimate what we can achieve in 6 weeks, but we underestimate what we can achieve in 5 years. भन्नुको अर्थ के हो त भन्दाखेरि हामीले 6 हप्तामा केही न केही गरौँला भनेर अगाडि बढ्छ कि एकदम युद्ध स्तरमा, तर के हुन्छ त भन्दाखेरि रिजल्टहरू आउँदैन, त्यसपछि डिसएपोइन्ट हुन्छ। तर के हुन्छ भने 5 वर्षसम्म तपाईँले कन्सिस्टेन्टली गर्दै जानुभयो भने के हुन्छ त भन्दाखेरि धेरै कुराहरू राम्रो हुन्छ तपाईँको होइन। जस्तो फर इक्जाम्पल चाहिँ हप्तामा म 3 दिन एक्सर्साइज गर्छु, मेरो खानाहरू राम्ररी खान्छु, बिस्तारै बिस्तारै राम्रो गर्छु, कुराहरू राम्रो गर्छु भनेर बिस्तारै बिस्तारै तपाईँले त्यतिर जानुभयो भने के हुन्छ त भन्दाखेरि त्यो कम्पाउन्डिङ हुँदै जान्छ कि, समय दिनु पऱ्यो कि तपाईँले।
हजुर
6 हप्तामै यो भन्नु हुन्न कि तपाईँको पुरा 5 वर्षसम्म गइराख्यो भने बल्ल रिजल्ट जुन चाहिँ आउँछ, त्यो बल्ल मान्छेले हेर्छ कि तपाईँको। फर इक्जाम्पल, तपाईँको एउटा बास्केटबल प्लेयर तपाईँको एकदम माइकल जोर्डन भन्ने, उसको नेटफ्लिक्समा पनि छ कि तपाईँको the last dance भन्ने, मैले त्यो हेरेको छु। त्यसमा के देखाइएको छ त भन्दाखेरि माइकल जोर्डनले के गर्छ त भन्दाखेरि आफ्नो सबै क्वालिटिजहरू हुन्छ तपाईँको स्ट्रेन्थ ट्रेनिङदेखि लिएर स्किल्सदेखि लिएर सबै, यहाँसम्म कि जुन गेमको दिनमा पनि सुट लगाएर जान्थ्यो कि ऊ, because he used to think that some person in the audience is coming from such a far distance to watch him. जुत्ता त्यो पानी पऱ्यो भने पनि गाडी चाहिँ नि के गर्छ भन्दाखेरि कार वासबाट गरेर लैजान्थ्यो कि उसले। भनेपछि त्यस्तो एफेक्ट नै कम्पाउन्डिङ हुँदै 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 now he is a legend. भन्नुको अर्थ मेरो के हो त भन्दा झलक सर, एक वर्कआउटले हुँदैन कि तपाईँको, thousands and thousands of workout भयो भने बल्ल त्यो कम्पाउन्डिङ भएर हामीले देख्ने रिजल्ट हो कि तपाईँको, होइन झलक सर?
हजुर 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 हजुर। त्यही त भिक्टर सर, यो कन्सिस्टेन्सी भन्ने चाहिँ एकदम बोरिङ चिज जस्तै लाग्छ कि मान्छेहरूलाई होइन। मान्छेहरूलाई क्विक रिजल्ट चाहिन्छ है, तर यो उनीहरूले बुझिराखेको भने यो कम्पाउन्डिङको चाहिँ ठुलो हात हुन्छ कि यो। त्यो यो प्रपर्टी इन्डस्ट्रीमा भनाइ छ कि एउटा, "Time on the market beats timing the market" है। भन्नुको मतलब चाहिँ अब तपाईँलाई उदाहरण दिएर म उस गर्छु। अब तपाईँले 1996मा अब सिडनीमा प्रपर्टी किन्नुभयो अरे, तपाईँले त्यतिखेर 200Kमा प्रपर्टी किन्नुभयो अरे। अब एभ्री इयर चाहिँ त्यो 7%ले ग्रो हुँदै गयो अरे, कम्पाउन्डिङ हुँदै गएको छ भनौँ न। अब तपाईँको 200Kको प्रपर्टी त्यो कम्पाउन्डिङ हुँदा हुँदा अहिले 2026 हो, 30 वर्षमा चाहिँ तपाईँको त्यो प्रपर्टीको भ्यालुएसन चाहिँ 1.5 मिलियन छ।
हजुर
अब मान्छेहरूले चाहिँ यो कुरा चाहिँ बुझिराखेको हुन्न कि, त्यही भएर चाहिँ कम्पाउन्डिङ यो पनि एउटा कम्पाउन्डिङको ठुलो प्रिन्सिपल हो कि यो चाहिँ यो बुझाइ मतलब सूत्र हो भनौँ न।
हजुर हो। हो झलक सर, मलाई पनि यस्तो हल्का यो अर्को इक्जाम्पल दिन मन लाग्यो, म पनि फिटनेसको भएको हुनाले।
हजुर
हाम्रो तपाईँको आर्नल्ड सबैले चिन्दैछ है।
हजुर
उसको व्यक्तित्व हेर्नु, पर्सनालिटी हेर्नुहोस् न तपाईँको, क्यालिफोर्नियाको गभर्नर भयो तपाईँको, त्यसपछि एउटा सक्सेसफुल हलिउड एक्टर भयो तपाईँको टर्मिनेटर होइन, त्यसपछि तपाईँको बडी बिल्डर त 7 चोटि मिस्टर ओलम्पिया भयो, त्यसलाई गभर्नेटर पनि भनिन्छ होइन।
हजुर
त्यो कसरी भयो त भन्दाखेरि एक दिनले त भएको होइन, सानो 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 स्टेपहरू लाइक कन्सिस्टेन्टली। यहाँसम्म उसको इङ्ग्लिस पनि एकदम खराब थियो झलक सर, उसको एकदम एक्सेन्ट थियो अरे कि, त्यो एक्सेन्टको लागि अहिले पनि छ, तर त्यो एक्सेन्टलाई नै उसले कस्तो गरेर क्यापिटलाइज गर्यो नि, जस्तो अब I will be back भन्ने भयो, त्यसपछि I will के अरे I will के के भन्ने कति चल्यो कि उसको होइन।
हजुर। अहिले पनि छ।
त्यसले गर्दाखेरि यो सानो सानो कुराहरू कम्पाउन्डिङ हुँदै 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 के भयो त भन्दाखेरि अहिले हेर्न कहाँ पुगिसक्यो, एउटा लेजेन्डै भइसक्यो नि ऊ कम्पाउन्डिङ हुँदै हुँदै।
हजुर हजुर।
अनि आजभन्दा जब ऊ 15 वर्षको उमेरमै ऊ चाहिँ नि जति अस्ट्रियामा एउटा एक्सर्साइज गरेर यता गाह्रो छोडिदिन्छु भनेको भए इतिहासै अर्को हुन्थ्यो। तर उसले के गर्दा भन्दा त्यो कम्पाउन्डिङको
सायद बडी बिल्डिङ कम्पिटिसनहरू अब मान्छेहरू त्यति भने उस हुन्थेन होला, इन्सपायर्ड हुन्थेन होला।
इन्सपायर हुन्थेन होइन नि, कस्तो खालको एउटा ल्याइदियो नि उसले त्यो कि मान्छेलाई एउटा बडी बिल्डिङ भन्दा नि अब तपाईँ आफूले आफूलाई हेर्नुपर्छ, आफूले आफूलाई केयर गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट ल्याइदिनु। त्यो भएर मलाई लाग्छ यो कम्पाउन्डिङ इफेक्ट नै हो जस्तो लाग्छ झलक सर।
हजुर हजुर। अनि यो इन्भेस्टमेन्टतिरको चाहिँ अब यो हेभी वेट च्याम्पियन भनौँ न, त्यो चाहिँ अब हाम्रो वारेन बफेट भनौँ होइन।
हो, त्यहाँ पनि हो वार्ड त्यो उहाँको आर्नोल्ड होइन इन्भेस्टमेन्टको।
हजुर हजुर हजुर। अब उसको पनि अधिकांश सम्पत्ति चाहिँ अब उसले चाहिँ आफ्टर 50s चाहिँ बनाएको हो कि उसको अधिकांश। अब यो ऊ अहिले 1.44 billion छ होइन, 144 billion होइन अब उसको अब कुल सम्पत्ति।
Wow.
तर अब जब ऊ 30 इयर्सको उमेरमा थियो, उसको जम्मा सम्पत्ति चाहिँ 1 मिलियन थियो। त्यो पछि ऊ चाहिँ अब 50मा पुग्दाखेरि बल्ल 300 मिलियन भयो होइन।
Wow.
त्यो पछि 60मा पुग्दाखेरि 3 to 4 billion भयो। त्यो 70मा पुग्दाखेरि चाहिँ ऊ चाहिँ लगभग उसको चाहिँ 30+ बिलियन थियो होइन।
Wow.
80मा पुग्दाखेरि अब उसको लगभग 50+ बिलियन थियो र अहिले ऊ 95 छ होइन। अब उसको चाहिँ कुल सम्पत्ति चाहिँ 1.144 billion छ है।
Wow.
अब यसमा कसरी उस भयो भन्दाखेरि चाहिँ उसले चाहिँ कम्पाउन्डिङ इफेक्टले चाहिँ अब यो ऊ चाहिँ अब one of the successful person बन्न पुग्यो कि।
हजुर।
र अब उसले अब उसको जर्नी कतिखेर सुरु गर्यो भन्दाखेरि अब ऊ 11 वर्षको उमेरबाट नै अब उसले चाहिँ इन्भेस्टमेन्ट सुरु गरेको।
वाउ, त
सो उसले अब अहिले सुरु गरेको भए अब ऊ यतिको धनी बन्न सक्थेन, वेल्थी बन्न सक्थेन होला।
हो,
तर उसले चाहिँ सानै उमेरबाट इन्भेस्ट गर्ने सुरु गर्यो।
हजुरले भन्नुभयो time in the market.
Time in the market, हजुर
हजुर हो, त्यो भेरी इम्पोर्टेन्ट टाइमिङ। म अहिले गर्छु निस्किन्छ, अहिले निस्किन्छ होइन कि टाइम दियो नि उसले, भन्छ नि।
हजुर, टाइम इन the मार्केट होइन।
हो हो
अब उसले अब टाइम इन the market गरेर ल अहिले अब सेयर किन्छु, ल म एकैछिनमा मिलिनियर बिलिनियर बन्छु भने त्यो I think feasible हुन्थेन कि होइन।
होइन, हो त्यही त, हिस्ट्री अर्कै हुन्थ्यो कि
तर हजुर हजुर, त्यही भएर चाहिँ अब उसले चाहिँ टाइम दियो होइन।
कम्पाउन्डिङ इफेक्ट होइन।
अब लगभग अब उसले चाहिँ 80 इयर्स होइन, 84 इयर्स अब ऊ चाहिँ बिजनेसमा बस्यो नि त, त्यसले कम्पाउन्ड भएर चाहिँ ऊ चाहिँ अहिले one of the wealthiest person छ।
हजुर हो झलक सर, कस्तो राम्रो इन्सपाइरिङ स्टोरी है। त्यही त, आजभोलि कस्तो छ भन्दा मान्छेहरूलाई छिटो रिजल्ट चाहिन्छ कि तपाईँको एउटा म्याजिक पिल चाहिन्छ, एउटा यो म्याजिक एक्सर्साइज गऱ्यो भने मेरो हेल्थ गोल एचिभ हुन्छ, यो म्याजिक खाना खायो भने मेरो वेट लस हुन्छ, वा यो म्याजिक सप्लिमेन्ट खायो भने मेरो बोसोहरू हुँदैन भन्ने खालको एउटा मान्छेको एउटा सोचाइ छ कि कस्तो हुन्छ भन्दाखेरि छिटो सिक्स प्याक्स आओस्, छिटो मसल बिल्डिङ होस्।
वेट लस हुन्छ।
तर मैले मेरो क्लाइन्टहरूसित के सोध्ने गर्छु त भन्दाखेरि, तिमीलाई आज यदि मैले ल्याएर एउटा म्याजिक वान्ड ल्याएर तपाईँ ल six packs, will you be able to maintain it? तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ? सकिन्न। किन भन्दा के हुन्छ त भन्दाखेरि त्यो हेबिट्सहरू आएकै छैन। त्यो हेबिट्सहरू कम्पाउन्डिङ भएर जब तपाईँको जुन चाहिँ नि सिक्स प्याक्स वा तपाईँको हेल्थ गोल एचिभ हुन्छ नि, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि लङ टर्म र सस्टेनिङ हुन्छ। जस्तो तपाईँ वेल्थ सस्टेनिङ हुन्छ, त्यसरी नै तपाईँको हेल्थ पनि सस्टेनिङ हुन्छ। यो एउटा आइसोलेटेड एफोर्ट होइन क्या, यो चाहिँ रिपिटेडली कन्सिस्टेन्टली गर्नुपर्ने कामहरू हो जस्तो लाग्छ झलक सर।
हजुर, त्यही त। अब यो कम्पाउन्डिङको पनि अब यो नेगेटिभ इफेक्टहरू चाहिँ धेरै छ कि। अब जस्तै नेगेटिभ कम्पाउन्डिङ होइन, अब तपाईँले यो क्रेडिट कार्डहरू युज गर्नुहुन्छ अब 20% अब इन्ट्रेस्टमा होइन, अब इम्पल्स बाइङ होइन, अब Emotional spending, या एक्ज्याक्टली होइन, तिनीहरू अब गऱ्यो भने चाहिँ अब जसरी अब यो पोजिटिभ कम्पाउन्डिङ हुन्छ त्यसरी नेगेटिभ कम्पाउन्डिङ हुन्छ, जसले गर्दाखेरि तपाईँको लाइफ चाहिँ झन् पछाडि पछाडि धकाली गरिराखेको हुन्छ कि।
हजुर हजुर, Emotional spending. हो झलक सर, नेगेटिभ कम्पाउन्डिङको बारेमा कुरा गर्नुपर्दा अब यो ब्याड हेबिट्सहरू सबै नेगेटिभ कम्पाउन्डिङ त होइन झलक सर।
हजुर हजुर,
तपाईँको जस्तो तपाईँले इनएक्टिभिटी, जस्तो हाम्रो के सिटिङ, केही नगर्छ, 8 hours of sitting, what it does to your body and what it does to your bank account.
केही नगर्ने। Episode 3।
Episode number 3, if you want to go watch it होइन। त्यसले गर्दाखेरि इनएक्टिभिटी हुनसक्छ, स्मोकिङ, ड्रिङ्किङ, विकेन्ड। अब जब भर्खर हाम्रो लङ विकेन्ड गयो, लङ विकेन्डमा तपाईँले के गर्नुभयो होइन, केही यस्तो राम्रो काम गर्नुभयो जसले तपाईँको फ्युचरलाई हेल्प हुने खालको काम गर्नुभयो, त्यस्तो खालको कुराहरू हामीले चाहिँ नि गर्नुपर्छ।
हजुर
तर नेगेटिभली के गरिन्छ त भन्दाखेरि यस्तो नराम्रो नराम्रो हेबिट्सहरू हाम्रो हुन्छ। मैले एउटा राम्रो किताब थियो झलक सर, एलिजाबेथ ब्ल्याकबर्न कि के उसको the telomere effect भन्ने किताब थियो कि झलक सर। त्यसमा के भनिएको छ त भन्दाखेरि हाम्रो शरीरको भित्र सेल छ, सेलको भित्र क्रोमोजोम्स हुन्छ झलक सर। जो क्रोमोजोम्सको लास्टमा के भन्छ त टेलोमेयर भन्ने हुन्छ। एकदम जुत्ताको जस्तो तुन्नाको लास्टमा हामीले त्यो प्लास्टिकको स्ट्रिप राख्छ नि झलक सर, त्यसरी त्यो स्ट्रिप हुन्छ अरे क्या।
हजुर हजुर
तर every time the cell divides, त्यो तुन्ना चाहिँ को लास्ट प्लास्टिक चाहिँ फ्रे हुँदै जान्छ अरे क्या। हुँदै हुँदै त्यो के हुन्छ, जो जुत्ता पुरानो भयो भने त्यो तुन्ना फ्रे हुन्छ नि तपाईँको एकदम के भन्छ त्यो नेपाली मलाई ध्वजा ध्वजा, त्यसरी हाम्रो क्रोमोजोम्सहरू पनि ध्वजा ध्वजा हुन्छ अरे क्या त्यो नराम्रो हेबिटहरू बानीहरूले गर्दाखेरि।
हजुर हजुर, धुजा धुजा हुने,
त्यसपछि के हुन्छ त भन्दाखेरि त्यसले हाम्रो एजिङलाई एक्सेलरेट गर्छ। भन्नुको अर्थ हामी छिटो बुढो हुन्छ, छिटो हड्डी खिन्छ, छिटो छिटो रिङ्कल्सहरू आउँछ, छिटो छिटो सेतो।
छिटो सेतो कपाल हुन्छ।
यो त मलाई सेतो कपालको त मलाई लाग्छ यो इङ्क कम्ती फिनिस भयो जस्तो लाग्छ। नत्र भन्नुपर्दा कसो त भन्दाखेरि नेगेटिभ बानीले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि हाम्रो शरीरलाई नेगेटिभ असर पर्छ, नेगेटिभ कम्पाउन्डिङ हुन्छ र त्यसको असर पनि हाम्रो हेल्थमा पर्छ, ठुलो असर पर्दै जान्छ तपाईँको है।
हजुर, पछिसम्म चाहिँ अब ठुलो असर पर्न जान्छ। हजुर, त्यही भएर सिस्टम चाहिँ एकदम इम्पोर्टेन्ट छ।
हजुर, हाम्रो लास्ट एपिसोड नम्बर 4 हेर्नुहोस् न, त्यसमा हामीले सिस्टमको बारेमा कुरा गरेका छौँ।
हजुर हजुर, यो सिस्टम चाहिँ एकदम इम्पोर्टेन्ट छ यो कम्पाउन्डिङको लागि पनि। जस्तै अब कुनै अब एउटा इन्भेस्टर चाहिँ अब आफ्नो मोटिभेसनमा होइन निर्भर हुन्छ भने चाहिँ उसले चाहिँ अब सेभिङ गर्न उसलाई गाह्रो पर्न जान्छ।
हजुर,
तर एउटा सिस्टम छ भने चाहिँ होइन उसले चाहिँ आफ्नो गोल एचिभ गर्न चाहिँ धेरै सजिलो हुन्छ उसलाई चाहिँ।
त्यही त झलक सर, फिटनेसमा पनि त्यही हो। फेरि मैले के गर्छु त भन्दाखेरि क्लाइन्टहरूलाई के भन्छु त एउटा सिस्टम फलो गर्नुहोस् होइन। जस्तो फर इक्जाम्पल एक्सर्साइजको एउटा सिस्टम हुन्छ, खानाको एउटा सिस्टम हुन्छ, सुत्नेको एउटा सिस्टम हुन्छ। सिस्टममा हाम्रो एपिसोड 4मा धेरै कुराहरू भएको छ, तर मेन कुरा सिस्टम फलो गर्नु पऱ्यो। यहाँसम्म कि ट्र्याकिङ गर्ने पनि सिस्टम हुनुपर्छ है झलक सर। जस्तो फर इक्जाम्पल प्रोग्रेस फोटोजहरू लिनु, प्रोग्रेस फोटोजहरू कसरी लिनु भन्दा त भन्दाखेरि एउटा राम्रो लाइटिङमा लिनु पर्दो रहेछ झलक सर।
हजुर हजुर
त्यो भने के भन्छ त, अरू पालि त्योभन्दा राम्रो हुन मन लाग्छ कि त, किनभने that photo becomes your competitor है।
हजुर
त्यसै गरी तपाईँको वेटहरू मेजर गर्नुहोस्, तपाईँको एनर्जी लेभलहरू चेक गर्नुहोस्, तपाईँ कस्तो फिल भइरहेछ। त्यसले गर्दा के हुनुपर्छ त भन्दाखेरि तपाईँको सिस्टम छ भने के हुन्छ त भन्दाखेरि यो तपाईँले जुन जर्नीमा हिँड्नुभएको छ नि, त्यो चाहिँ कम्पाउन्डिङ हुन जान्छ कि तपाईँको जति पनि रिजल्टहरू कम्पाउन्ड भएर तपाईँले लास्टमा के पाउनुहुन्छ भने एउटा ठुलो एउटा परिणाम पाउनुहुन्छ, जुन चाहिँ तपाईँले जसको लागि तपाईँले स्टार्ट गर्नुभएको थियो।
हजुर, लाइफ लङ।
लाइफ लङ, हजुर,
हजुर हजुर, जस्तै अब त्यो सबै सिस्टम अब राम्रोसँगले फलो गरेछ भने अब तपाईँको बुढेसकालमा चाहिँ अब सजिलो हुने भयो, अब कसैको निर्भर पर्न परेन होइन, हेल्थ राम्रो हुने भयो, सबै चिज राम्रो हुने भयो।
एक्ज्याक्टली, इन्डिपेन्डेन्ट, हजुर हजुर,
अब इन फिटनेस, अब के अरे प्रपर्टी, अब इन्भेस्टमेन्टतिर हो भने अब त्यो पनि बेटर हुँदै जान्छ तपाईँले अब सिस्टम फलो गऱ्यो भने, which will compound होइन।
फाइनेन्स पनि, हजुर हजुर, हो हो, त्यही हो। हेल्थ छ भने तपाईँको जुन चाहिँ वेल्थ तपाईँले कमाउनुहुन्छ त्यसले इन्जोय गर्नु पनि पाउनुहुन्छ तपाईँले, होइन त सर?
एक्ज्याक्ट, हजुर। र आफ्नो इन्भाइरोमेन्ट पनि कम्पाउन्डिङ हुन्छ। भन्नुको मतलब चाहिँ अब तपाईँ को कस्तो साथीहरूसँग बसिराख्नु भएको छ होइन, अब तपाईँको फ्रेन्ड सर्कल के कस्तो छ, त्यसले पनि धेरै असर पार्छ। अब जस्तै तपाईँको साथीहरू अब एकदम खर्चालु छ अरे होइन, अब विकेन्डमा रमाइलो गर्ने, अब भविष्यको बारेमा नसोच्ने, त्यो छ भने अब तपाईँ पनि त्यस्तै बन्नुहुन्छ र अब यसले चाहिँ नेगेटिभ कम्पाउन्डिङतिर जान्छ है। तर तपाईँको अब साथीहरू चाहिँ अब अरू साथीहरू चाहिँ कोही सफल छ होइन, कोही अब अनुशासित छ, कोही कोही चाहिँ अब दीर्घकालीनमा अब पछिको लागिसम्म सोचेर अब त्यो अनुसारले काम गरिरहेछ आफ्नो हेल्थमा, आफ्नो फाइनेन्समा होइन। त्यो छ भने तपाईँले पनि उनीहरूबाट सिक्नुहुन्छ कि, सिकेर चाहिँ अब त्यसले चाहिँ तपाईँको लाइफ इम्प्रुभ गर्छ, तपाईँको सोच परिवर्तन हुन्छ र तपाईँको सोच परिवर्तन भएपछि चाहिँ लाइफ परिवर्तन हुन्छ कि।
एक्ज्याक्टली हो झलक सर। इन्भाइरोमेन्टको कुरा गर्दै जाँदा पर्दा तपाईँको एउटा धेरै जस्तो मान्छेहरूको कोठाभित्र टिभी हुन्छ तपाईँको। त्यो कोठामा जति तपाईँको टिभी छ भने त्यसले तपाईँको स्लिपलाई असर पारिरहेको हुन्छ झलक सर। किनभने मान्छे हेरेको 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 टिभी, यहाँसम्म टिभी अफ छ भने पनि त्यसले नै असर पार्दो रहेछ झलक सर। एउटा रिसर्च अनुसार मैले थाहा पाए अनुसार एल्कोहल, घरमा फ्रिजभरि बियर, त्यो इन्भाइरोमेन्ट भयो क्या तपाईँको, त्यो इन्भाइरोमेन्ट छ, त्यो खाउँ खाउँ नै भइरहेको छ।
हजुर, खाने खाने इन्भाइरोमेन्ट
ओहो, त्यस्तो हुन्छ त। प्लस तपाईँको कस्तो भन्दाखेरि इनएक्टिभिटी होइन, धेरै नचल्ने, एक ठाउँमा बस्ने, उबर it's order गर्ने, काममा लिफ्ट होइन, तपाईँको लिफ्टमा हिँड्ने, नो युज अफ स्टेयर्स होइन, त्यस प्रकारको कस्तो हुन्छ, धेरै नेगेटिभ खालको कुराहरू हाम्रो इन्भाइरोमेन्टमा छ, जुन चाहिँ जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ नराम्रो नकारात्मक असरहरू पारिरहेको हुन्छ। मैले एउटा राम्रो इक्जाम्पल दिन मन लाग्यो। तपाईँको जति एउटा राम्रो फुलबारी छ तपाईँको होइन, फुलै फुल छ, एकदम राम्रो बगैँचा छ भने त्यहाँ चाहिँ तपाईँको एउटा घाँस उम्रिन थाल्यो भने त्यसले के गर्छ भन्दा पुरा त्यसलाई राम्ररी हामीले म्यानेज, हजुर,
बिस्तारै बिस्तारै अब फैलिँदै जान्छ त्यो।
फैलिँदै जान्छ तपाईँको पुरा पुरा बगैँचा नै तपाईँ घाँस घाँस बनाएर लास्टमा त्यसले फुललाई नै असर पार्छ तपाईँको, होइन त सर?
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई त्यो के लाग्छ त भन्दाखेरि तपाईँको जति डिसिप्लिन छ भने के हुन्छ त भन्दाखेरि त्यो चाहिँ पोजिटिभली कम्पाउन्डिङ हुँदै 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 तपाईँको लाइफलाई राम्रो बनाउँछ जस्तो लाग्छ है सर। त्यो डिसिप्लिन is very important. त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पोजिटिभ कुराहरू तपाईँको लाइफमा आउँछ।
र वास्तवमा यो सफलता भनेको चाहिँ अब यो छिटो सफल हुनु होइन कि, यो निरन्तर भएर लागिराख्नु हो कि, यो कन्सिस्टेन्सी चाहियो।
यो कन्सिस, हजुर हजुर,
हजुर, अनि यो कन्सिस्टेन्सी भन्ने चिज चाहिँ अब यो कसैले हेरोस् नहेरोस् होइन, आफूले गरिराख्नु पर्ने काम हो कि यो चाहिँ।
एक्ज्याक्टली सर। हाम्रो एकजना, मलाई याद आयो, मेरो एउटा क्लाइन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ दुईवटा फोन थियो कि उहाँसित, एउटा साइबर सेक्युरिटीमा काम गर्नुहुन्थ्यो उहाँ, एक्सर्साइज गर्न आउनुभयो। कन्सल्टेसनमा बस्दाखेरि मैले के भने त भन्दाखेरि तपाईँले केही टाइम छुट्याउनुहुन्छ एक्सर्साइजको लागि भन्दाखेरि उहाँले के भन्दा होइन, मेरो त यो दुईवटा फोनमा बजेको बजेको गर्दा मैले के भने त, नो सर, डिसिप्लिन हुनु पऱ्यो तपाईँको काममा। तपाईँले भन्नुहोस् कि मेरो यो 2 घन्टा मेरो यो ड्युरिङ the week हो, मेरो लागि हो होइन, म डिसिप्लिनमा बस्छु होइन, because काम डजन्ट केयर होइन, ऊ गएपछि अर्को आउन सक्छ।
मेरो लागि हो।
तर के हुन्छ त भन्दाखेरि ऊ जति डिसिप्लिनमा बसेर के हुन्छ भन्दाखेरि he started respecting his workout. उसले आफ्नो वर्कआउटलाई रिस्पेक्ट गर्यो, त्यसपछि उसको कामले पनि के गर्यो त भन्दाखेरि उसको वर्कआउटलाई रिस्पेक्ट गर्यो, किनभने at the end of the day उसको कामले नै राम्रो एफेक्ट पर्छ है, किनभने if he's more productive and quality राम्रो भएको छ भने उसको ओभियसली उसको कामलाई नै राम्रो हुन्छ होइन।
काम पनि बेटर हुँदै जान्छ।
त्यसले गर्दा ऊ राम्रो रिजल्ट आयो उहाँको होइन। त्यो तपाईँले भन्नुभयो जस्तो जब कसैले नदेखेको बेलामा गरिने कामबाट उहाँको रिजल्टहरू आयो कि तपाईँको होइन।
हजुर
गर्दा गर्दै उहाँले आफ्नो वाइफलाई पनि ल्याउनु भयो, वाइफको पनि अलिकति निको प्रब्लम अनि त्यसपछि सोल अफ the फिटमा पनि अलिकति प्रब्लमहरू थियो, तर त्यो प्रब्लमहरू पनि गयो कि के भयो त भन्दाखेरि त्यो कम्पाउन्डिङ हुँदै जाने कि तपाईँले भन्नु डिसिप्लिन छ भने त्यो कन्सिस्टेन्ट एफर्ट तपाईँले दिइराख्नु निरन्तर तरिकाले गइराख्यो भने त्यसको परिणाम पनि राम्रो हुँदै जान्छ।
हजुर, त्यही त तपाईँको यो फ्युचरको यो फाइनेन्सियल फ्युचर चाहिँ अहिलेको डिसिजनहरूले चाहिँ बनाइराखेको हुन्छ।
हो झलक सर, दिनदिनै गर्नुपर्ने कामहरू जस्तो फर इक्जाम्पल म के भन्न चाहन्छु त भन्दाखेरि wake up consistently at the same time every day होइन। हेबिट स्ट्याकिङ हुनसक्छ तपाईँको। हेबिट स्ट्याकिङ भन्नाले तपाईँको म बुढीलाई काममा पुऱ्याएर आएपछि एक्सर्साइज गर्छु, हेबिट स्ट्याकिङ, चाहे त्यो हप्तामा 3 दिन होस् वा 2 दिन होस् होइन। अर्को कुरा के गर्न सकिन्छ त भन्दाखेरि we should look at the bigger picture. अनि यस्तो नसोच्ने कि मैले यहाँबाट यहाँसम्म मात्रै गर्छु भनेर नसोच्ने कि यहाँबाट यहाँ पुगेपछि यसले ठुलो पिक्चरमा कसरी हेल्प गर्छ भन्ने कुरा म के रिकमेन्ड गर्न चाहन्छु त भन्दाखेरि झलक सर, सकेसम्म एउटा व्हाइट बोर्ड राख्नुहोस् कि रुममा एउटा व्हाइट बोर्ड राख्नुहोस्, त्यहाँ चाहिँ तपाईँको टार्गेटहरू गोल्सहरू लेख्नुहोस्, किनभने तपाईँ दिनदिनै जब देख्नुहुन्छ it reminds you होइन। मैले नै के गरेको छु त भन्दाखेरि हाम्रो यो पोडकास्टको 50वटा एपिसोडमा हामीले के के गर्नुपर्छ भनेर मैले एकदम व्हाइट लेखेर राखेको छु। Every time we record an episode it goes live, म ठ्याक्क त्यो कट गरिदिन्छु कि it feels good.
हजुर, त्यही त अब यो कम्पाउन्डिङ भन्ने चिज चाहिँ अब यो हरेक दिन भइरहेको हुन्छ कि अब तपाईँले देखोस् या नदेखोस् होइन, यो चाहिँ कम्पाउन्डिङ चाहिँ चलिरहेको हुन्छ।
हजुर हो झलक सर, अब डिपेन्ड्स, अब तपाईँ पोजिटिभतिर लाग्नुहुन्छ कि नेगेटिभतिर लाग्नुहुन्छ। मलाई एउटा राम्रो इक्जाम्पल याद आयो एटोमिक हेबिट्स भन्ने किताबमा, त्यसमा के भनेको त त्यो भन्दाखेरि दुईवटा जहाज छ है। त्यो के हुन्छ त भन्दाखेरि एउटा जहाज के हुन्छ भन्दाखेरि यो बाटो जान्छ होइन, अर्को जहाज के हुन्छ भन्दाखेरि 5 डिग्रिज मात्रै ऊ के गर्छ भन्दाखेरि डिरेक्सन चेन्ज गर्छ। के at the end of the day के हुन्छ त भन्दाखेरि it reaches a entirely new destination, एउटा नयाँ सहरै पुगिँदो रहेछ होइन। तपाईँको 5 डिग्रिज डिरेक्सन चेन्ज गरिदिनाले त्यसले गर्दाखेरि अब डिपेन्ड्स तपाईँलाई पोजिटिभ डिरेक्सनमा जानु छ कि तपाईँलाई नेगेटिभ डिरेक्सनमा जानु छ, positive compounding or negative compounding.
चेन्ज
त्यति भन्दै आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अनि त्यही भन्दै आजको हामी एपिसोड यहीँ सिद्ध्याउन चाहन्छु। Strong body, consistent action.
Smart money, powerful compounding.
See you in the next episode.
See then.